भाइ बहिनीहरूलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 9 को ऐच्छिक गणितको अभ्यास 2.3 गर्न गइरहेका छौँ, जसमा हामी 1 नम्बरबाट सुरु गर्न गइरहेका छौँ। 1 नम्बरको क्वेसन रहेको छ, त्रिकोणमितीय अनुपातहरूको रूपान्तरण भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। यसको एउटा डेफिनेसन यहाँ छ। के छ भन्दाखेरि त्रिकोणमितीय अनुपातहरूको रूपान्तरण भन्नाले आधारभूत त्रिकोणमितीय अनुपातहरू र विभिन्न सर्वसमिकाहरूको प्रयोग गरी एउटा त्रिकोणमितीय अनुपातलाई अर्को अनुपातमा रूपान्तरण गर्नलाई त्रिकोणमितीय अनुपातहरूको रूपान्तरण भनिन्छ। फेरि एकचोटि हेरौँ, आधारभूत त्रिकोणमितीय अनुपातहरू र विभिन्न सर्वसमिकाहरूको प्रयोग गरी एउटा त्रिकोणमितीय अनुपातलाई अर्को अनुपातमा रूपान्तरण गर्नुलाई त्रिकोणमितीय अनुपातहरूको रूपान्तरण भनिन्छ। अब यहाँ हामीले यो आधारभूत अनुपातहरू, त्रिकोणमितीय अनुपातहरू र सर्वसमिकाहरू भनेर हामीले अघिल्ला अभ्यासहरूमा, अघिल्ला एक्सर्साइजहरूमा हामीले गरिसकेका छौँ। अब तिनैलाई आधार मानेर है, तिनीहरूको प्रयोग गरेर हामीले एउटा त्रिकोणमितीय अनुपातलाई अर्को अनुपातमा रूपान्तरण गर्ने कुरा चाहिँ के हो त? त्रिकोणमितीय अनुपातहरूको रूपान्तरण। जस्तै म एउटा यहाँ लेख्न गइरहेको छु, जस्तै cosec theta is equal to 1 by के हो त साइन थिटा भनेर हामीले एउटा सर्वसमिकामा हामीले पढेका थियौँ है, साइन थिटा भनेर पढेका थियौँ। यहाँ कसेक थिटालाई चाहिँ साइन थिटामा चाहिँ के गरियो त, कसेक थिटामा थियो त्यसलाई हामीले साइन थिटामा चाहिँ साइन थिटा भएको टर्ममा चाहिँ हामीले व्यक्त गर्यौँ अथवा रूपान्तरण गऱ्यौँ भने यो के हो त त्रिकोणमितीय अनुपातको रूपान्तरण हो। त्यसै गरी जस्तै sine square theta is equal to के हुन्थ्यो भन्दाखेरि root under 1 minus cos square theta. यहाँ साइन थिटाको टर्ममा थियो, यसलाई हामीले कस थिटामा लग्यौँ भनेपछि यो पनि के हो त एउटाबाट अर्को अनुपातमा के हो त रूपान्तरण भयो है। यसरी बुझ्नुपर्छ। त्यसो भए के के प्रयोग गरेर सर्वसमिका र आधारभूत अनुपातहरू, त्रिकोणमितीय अनुपातहरूलाई प्रयोग गरेर हामीले अगाडि पढिसकेका विभिन्न फर्मुलाहरू, विभिन्न चाहिँ हैन सर्वसमिकाहरू, तिनलाई चाहिँ आधार मानेर अथवा तिनैको प्रयोग गरेर चाहिँ हामीले एउटाबाट अर्कोमा चेन्ज गर्ने सिस्टम, पद्धति अथवा प्रक्रिया के हो त, त्यो चाहिँ त्रिकोणमितीय अनुपातहरूको रूपान्तरण हो है त। अब हामी 2 नम्बर गर्न गइरहेका छौँ। 2 नम्बरमा के छ क्वेसन भन्दाखेरि 2 नम्बरको कमा भनेको छ सबै त्रिकोणमितीय अनुपातहरूलाई सन्दर्भ कोण थिटा लिई कस थिटामा रूपान्तरण गर्नुहोस् भनेको छ है। कस थिटा आउनु पर्यो, कस थिटा आउनु पर्यो, सबै यतापट्टि हामीले निकाल्ने टर्महरू चाहिँ सबैको कस थिटा आउनु पर्यो। अब त्यसका लागि सबैभन्दा सुरुमा हामी केबाट जाने त भन्दा कस थिटाको रेसिप्रोकल फर्मुला हामीलाई थाहा छ, सबभन्दा सुरुमा त्यहाँबाट जाउँ है त, अथवा साइन थिटैबाट गए पनि केही फरक परेन है। ल हामी यहाँबाट केबाट जाउँ त, सेक थिटाबाट जाउँ। ल सेक थिटा भयो भने के हुन्छ, 1 बाई कस थिटा हुन्छ, कस थिटा हुन्छ है। ल यो भयो। अब त्यसै गरी अर्को हामी के गर्न सक्छौँ भन्दाखेरि साइन थिटा, ल यहाँ साइन थिटा भयो भने के हुने भयो त भन्दाखेरि root under 1 minus cos square theta हुने भयो। हामीले कस थिटा आइसक्यो हो। अब हामी अर्को पनि हामी टर्ममा जान सक्छौँ। अर्को टर्म भनेको के त भन्दाखेरि टेन थिटा। ल टेन थिटा भन्यो भने के हुन्छ भन्दाखेरि sine theta by cos theta हुन्छ, sine theta by cos theta हुन्छ हैन। त्यो भनेको साइन थिटा यहाँ आइसकेको छ। साइन थिटा भनेको के हुनेछ भन्दाखेरि 1 minus cos square theta by cos theta भनेको कस थिटा भइगयो है, कस थिटा। ल यो पनि भयो। हामी tan theta is equal to के भन्न सक्ने रहेछ, direct root under 1 minus cos square theta by cos theta. त्यसै गरी टेन थिटा भयो। अब कट थिटा पनि हामी निकाल्न सक्छौँ है। कट थिटा के गर्ने त भन्दाखेरि कट थिटा भन्ने बित्तिकै cos theta by sine theta, cos theta by sine theta भनेको यसलाई उठाइदिँदा भइहाल्यो होइन त। Cos theta by root under 1 minus cos square theta हुने भयो, यसलाई उल्टाइदिँदा भयो हैन। ल अब हामीले के बाँकी रह्यो त, सबभन्दा सुरुमा चाहिँ cos theta is equal to cos theta पनि है, cos theta is equal to cos theta है। 1 2 3 4 5, अर्को हामी 6, 6मा बाँकी के रह्यो त, कसेक थिटा बाँकी रह्यो। ल cosec theta is equal to पनि हामी गर्न सक्छौँ कसेक थिटा। कसेक थिटा भने के हुन्छ भन्दाखेरि 1 बाई साइन थिटा हुन्छ है, 1 बाई साइन थिटा हुन्छ। ल 1 को 1, साइन थिटाको भेल्यु त हामीले यहाँ निकालिसकेका छौँ, के हो त भन्दाखेरि 1 by 1 minus cos Cos square theta. ल यहाँ के गर्यो त हामीले भन्दाखेरि cos theta is equal to cos theta त अलरेडी छँदैछ, भइहाल्यो त्यो हैन। सेक थिटाको ठाउँमा हामी के गर्यौँ 1 बाई कस थिटा है। साइन थिटा is equal to के गर्यौँ root under 1 minus cos square theta। यता कस भएकै टर्म आयो, कस थिटा भएकै टर्म्स आइरहेछ हैन। यहाँ टेन थिटा is equal to के हुन्छ sine theta by cos theta. Sine theta by cos theta भनेको के हो त भन्दाखेरि कस थिटा त आफै कस थिटा भइहाल्यो, साइन थिटा भनेको यहाँ हामीले भर्खर निकालेको थियौँ root under 1 minus cos square theta, त्यो भयो। त्यसै गरी कट थिटा भनेको पनि के हो त cos theta by के अरे cos theta by sine theta हो। अब यहाँ कस थिटाको कस थिटा छँदैछ, साइन थिटामा 1 minus cos square theta root under 1 minus cos square theta आउने भयो। त्यसै गरी कसेक थिटा भनेको के हो त 1 बाई साइन थिटा, त्यो भनेको साइन थिटा ठाउँमा हामी के लेख्छौँ त 1 by root under 1 minus cosec theta. ल यहाँ हेर्ने है, यहाँ पनि कस भएको टर्म आयो, यहाँ पनि कस भएको, यहाँ पनि कस भएको, यहाँ पनि कस भएको टर्म आयो हैन, यहाँ पनि कस, यहाँ पनि कस, सबैको ट्रिगोनोमेट्री रेसियोको अथवा सबै अनुपातहरूको चाहिँ कस थिटा भएको चाहिँ निकाल्नु भन्ने हाम्रो क्वेसन रहेको थियो। हामीले यसरी चाहिँ निकाल्यौँ। यिनले हाम्रो कतिपय फर्मुलाको रूपमा पनि काम गर्छ है, हामीले पछाडि अभ्यास गर्दै जाने क्रममा हामीले योलाई पनि बुझ्नुपर्ने हुन्छ। अर्को ख नम्बरमा के छ भन्दाखेरि टुकै ख नम्बरमा के भनेछ भन्दा सबै त्रिकोणमितीय अनुपातहरूलाई सन्दर्भ कोण अल्फाले टेन अल्फामा रूपान्तरण गर्नु भनेछ। सबभन्दा सुरुमा 1 नम्बरमा 1 नम्बर के अरे यसलाई ए भने पनि भयो, 1 भने पनि नभने पनि भयो है, ए भन्नु ल। एमा टेन थिटा टेन अल्फा भनेछ, त्यहाँ tan alpha is equal to tan alpha, ल एउटा भयो। अब हामी बीमा जाउँ। बीमा अब सजिलो के छ त भन्दा टेन अल्फा भनेको के को रेसिप्रोकल, त्यतातिर जाउँ है। ल cot alpha is equal to के हुने भयो 1 by tan alpha, tan alpha यो पनि भइहाल्यो है, टेन अल्फा। अब हामी केमा जाउँ अरूमा भन्दाखेरि बिसीमा जाउँ। जेमा गयो भने जुनबाट पोसिबल छिटो सजिलो हुन्छ त्यसमा जेमा गएर जान पनि सकिन्छ है त। ल अब हामी अर्को साइन अल्फामा जाउँ। ल साइन अल्फामा गए पनि भयो अथवा यसो गर्नु सेक अल्फामा जाउँ। ल सेक अल्फा भनेको के हो त भन्दाखेरि ल हाम्रो के हुन्थ्यो त sec square alpha sec square theta minus tan square theta is equal to 1 हुन्थ्यो हैन। Sec square theta is equal to 1 plus tan square theta हुन्थ्यो अनि sec theta is equal to के हुन्थ्यो त root under 1 plus tan square theta हुन्थ्यो। त्यसमा हामी sec theta is equal to के गर्न सक्ने भयौँ भन्दाखेरि 1 प्लस टेन स्क्वायर थिटा हुने भयो है। यो पनि सकिगयो। डीमा जाउँ। अब डी भनेको के कसमा जाउँ। ल कस थिटा अथवा कस अल्फा भनेको के हो अल्फा है। ल कस अल्फा भनेको के हो त भन्दाखेरि 1 बाई सेक अल्फा हो, सेक अल्फा हो है। ल त्यो भनेको 1 छँदैछ, sec alpha is equal to हाम्रो कति आइसक्यो, यति आइसक्यो। ल त्यसैले लेख्यौँ हामी यहाँ 1 प्लस टेन स्क्वायर अल्फा, यो पनि सक्यो। अब बाँकी रह्यो टेनको भयो, टेन is equal ten भयो, कट is equal to भयो, सेक is equal to भयो, कस is equal to भयो। अब साइन is equal to गर्न सक्छौँ डी ईमा है। Sine alpha is equal to के हो त sine alpha is equal to हामी के गर्न सक्ने भयौँ sine alpha is equal to tan alpha cos alpha है, कस अल्फा त्यसो गर्न पनि सक्छौँ। ल अब is equal to tan alpha, tan alpha छँदैछ हैन, जस्ताको तस्तै टेन अल्फा। कस अल्फा भन्ने के हो, कस अल्फा भनेको यो है, यो भनेको के हो त ल multiply 1 by 1 by 1 plus tan square alpha, यसलाई अझै गरौँ, त्यो भनेको tan alpha by 1, tan alpha by root under 1 plus tan square alpha. ल त्यो पनि भयो, साइन अल्फा is equal पनि आइहाल्यो हैन। ल यो कसरी भन्दाखेरि साइन अल्फा यो है, यसरी बुझ्ने है, यो sine alpha by cos alpha is equal to के हो त टेन अल्फा हो। अनि यो sine alpha is equal to cross multiply त टेन अल्फा कस अल्फा भएको है, यो यसरी आएको। अब बाँकी के रह्यो याफमा चाहिँ हाम्रो कसेक बाँकी छ है, यहाँ कसेक बाँकी छ। ल कसेक अल्फा भनेको के हो त कसेक अल्फा भनेको 1 बाई साइन अल्फा हो हैन, 1 बाई साइन अल्फा। ल 1 बाई साइन अल्फा भनिसकेपछि के छ त? यो साइन अल्फाको आइसकेको छ यहाँ है। त्यो भनेको हामी जस्ट माथि उल्ट्याउन पनि सक्छौँ। त्यो भनेको root under 1 plus tan square alpha by tan alpha। ल, हाम्रो सबै के त टेन अल्फा भएको टर्म चाहिँ आयो है। यहाँ पनि टेन अल्फा छ, यहाँ नि छ, यहाँ नि छ, यहाँ पनि छ, यहाँ पनि छ है, यहाँ पनि टेन अल्फा भएको टर्महरू आयो। अब हामी ग नम्बर गर्न गइरहेछौँ है। ग नम्बरमा गमा के छ भन्दाखेरि सबै त्रिकोणमितीय अनुपातहरूलाई सन्दर्भ कोण ठिटा लिई सेक अल्फामा रूपान्तरण गर्नुहोस् भनेछ। सेक अल्फामा भनेछ। सबभन्दा सुरुमा sec alpha is equal to sec alpha, sec alpha होइन ठिटा है। ल, sec theta is equal to sec theta। ल, अब हामी सबै सेक ठिटा आउनु पऱ्यो। बीमा के गर्ने त भन्दाखेरि बीमा पनि हाम्रो अब सेक ठिटाबाट हाम्रो नजिक के छ त त्यसमा गइहाल्यौँ। कस नजिक छ है। Cos theta is equal to 1 by sec theta हुन्छ, सेक ठिटा हुन्छ, सक्यो। बी सीमा जाउँ। अब सीमा हाम्रो सेकको रिलेसन केमा छ त? आधारभूत फर्मुला भनेको सेकको टेनसँग नजिक छ, रिलेटेड छ होइन। Tan alpha is theta is equal to गरौँ। टेन ठिटा is equal to के हुने भयो भन्दाखेरि root under sec square theta minus 1 हुन्छ होइन। ल, त्यसै गरी डीमा जाउँ। अब टेन भइसक्यो, कस भइसक्यो, सेक भइसक्यो। अब अर्को केसँग आउन सक्छ त भन्दाखेरि हामी यहाँनिर टेनको नि भइसक्यो, कस भइसक्यो, सेक भइसक्यो। अब साइन कस कसेक बाँकी, ए कस पनि आइसक्यो, अनि साइन बाँकी छ, अर्को कसेक बाँकी छ होइन, कट बाँकी छ। ल, अब कटमा जाउँ। ल, cot theta is equal to के हुन्छ त? 1 बाई टेन ठिटा हुन्छ। 1 बाई टेन ठिटा भनेको 1 by a root under sec square theta minus 1 भयो, सक्यो। यो पनि आइहाल्यो, कट भयो पनि भइहाल्यो होइन। अब अर्को के बाँकी छ? साइन बाँकी छ। ल, साइनमा जाउँ। Sine theta is equal to के हुन्छ? Sine theta is equal to के अरे हामी सेकसँग रिलेटेड गर्दाखेरि के गर्न सक्छौँ त भन्दाखेरि sine is equal to cos हुन्छ होइन। के अरे 1 minus cos square theta हुन्छ। ल, त्यताबाट पनि जान सक्ने भयो, अथवा यसलाई हामी के पनि गर्न सक्छौँ भन्दाखेरि सेक छ, कस छ, ल ठिक छ, त्यसै गरौँ न है। ल, 1 minus cos square theta भयो, त्यो भनेको 1को 1 छँदैछ, माइनस कस स्क्वायर ठिटा भनेको यहाँ छ है। के छ भन्दाखेरि 1 बाई सेक स्क्वायर ठिटा भयो। त्यसलाई अलिकति थोरै क्यालकुलेसन गरौँ। त्यो भनेको के हुन्छ त भन्दाखेरि root under sec square theta minus 1 by sec theta, sec theta है, त्यो पनि भयो। अब याफमा के बाँकी छ भन्दा कसेक ठिटा। कसेक ठिटा भनेको यही साइन ठिटालाई उल्टाइदिउँ न, किनभने कसेक ठिटा भनेको साइन 1 बाई साइन ठिटा हुन्छ होइन, यसको रेसिप्रोकल हो। त्यसैले हामीले कसेक ठिटालाई भनेको साइन ठिटालाई हामी के गरिदियो त उल्टाइदिउँ। ल, sec theta by sec square theta minus 1 भयो होइन। ल, हामी सबै के आयो त यहाँ सेक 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 सेक, यता पनि सेक, यता पनि सबै सेक भएको टर्महरू आयो। ल, अब सबै घ नम्बरमा जाउँ। घ नम्बरमा के भनेछ भन्दाखेरि सबै त्रिकोणमितीय अनुपातहरूलाई सन्दर्भ कोण अल्फाले कट अल्फा रूपान्तरण गर्नु भनेछ है। ल, cot alpha is equal to cot alpha छँदैछ है। अब योसँग रिलेटेड केबाट नजिक हुन्छ, केबाट छिटो गर्न सकिन्छ त्यसमा जाने। ल, अब बीमा जाउँ।
बीमा के गर्नु पर्यो भन्दाखेरि ल टेन अल्फाबाट नजिक हुन्छ है, छिटो हुन्छ। अब टेन अल्फाको रेसिप्रोकल के हो त भन्दा 1 बाई कट अल्फा हो, कट अल्फा सकिगयो, यो पनि भइहाल्यो हैन। सीमा जाउँ, सीमा के हुन्छ अर्को कट अल्फा भन्दा कसेकसँग रिलेटेड हुन्छ फेरि अब यो है, cosec square sorry cosec alpha is equal to के हुन्छ 1 प्लस कट स्क्वायर अल्फा। ल यो पनि सकियो। अब के छ, अब कसेक आएपछि साइन पनि त आउने होला नि छिटो होइन। ल एबिसिडी, डीमा साइन अल्फा भन्ने बित्तिकै 1 by cosec alpha, 1 by cosec alpha भन्ने बित्तिकै 1 by 1 plus cot square alpha, सकियो यो पनि हैन। एबिसिडी ई नम्बरमा जाउँ। ई नम्बर अब केमा नजिक हुन्छ, के गर्न सकिन्छ भन्दाखेरि अब यहाँ कट भनेको सेक बाँकी छ, कस बाँकी छ होइन। ल कसमा जाउँ। ल कस अल्फा भनेको के हो? ल कस अल्फा भनेको कट अल्फा अनि साइन अल्फाको मल्टिप्लाई हो, हो कि होइन? यसरी हेर्नु नभए यसलाई cos alpha by sine alpha, sine alpha is equal to cot alpha हुन्छ होइन। Cos alpha is equal to cot alpha cross multiply गर्दा साइन अल्फा हुन्छ, त्यसैले हामी यहाँ साइन अल्फा भयो होइन। Is equal to अब कट अल्फा त कट अल्फा छँदैछ, आउनुपर्ने टर्म्स त्यही हो, त्यसैले हामी जस्ताको तसै लेखौँ कट अल्फा होइन। साइन अल्फा भनेको के हो? साइन अल्फा भनेको यहाँ छ 1 by root under 1 plus cot square alpha हुन्छ। त्यो पनि त्यसलाई हामी अझै गरौँ, के हो त भन्दाखेरि cot alpha by root under 1 plus cot square alpha। ल यो पनि भयो है। ल त्यसै गरी एफमा पनि जाउँ। एफ भनेको अब के हो त भन्दाखेरि यहाँ के के आइसक्यो, कट आयो, टेन आयो, कसेक आयो, साइन आयो, कस आयो, सेक आयो। ल सेक अल्फा भन्ने बित्तिकै के हो त कस अल्फाको रेसिप्रोकल। ल कसको लागि उल्ट्याइदिउँ त्यहाँ पर होइन, 1 plus cot square alpha by ल कट अल्फा, कट अल्फा। ल यहाँ पनि सबैमा कट आएको नि त, यहाँ कट आयो, कट आयो, कट, यहाँ पनि कट आइसक्यो होइन, सबैमा कट आइसक्यो, सबै कट भएको टर्ममा आइसक्यो। यो 3 नम्बरमा कट ए लाई साइन एमा रूपान्तरण गर्दा तलका मध्ये कुन ठिक हुन्छ भन्ने क्वेसन रहेको छ। ल सबभन्दा सुरुमा यहाँ लेखौँ है त। ल 3 नम्बरमा के भनेछ भने कट एलाई साइन एमा रूपान्तरण गर्दा, अब साइन ए भएको टर्ममा रूपान्तरण गर्दाखेरि चाहिँ के आउँछ भन्छ है। ल cot A capital A, cot A is equal to sine A भएको टर्म आउनु पऱ्यो। के चाहिँ होला त यहाँ तल हेरौँ है। ल साइन बाई अघि नै हामीले गरी पनि सकेको छ, cot alpha is equal to भर्खर पनि यो अगाडि गरिसकेका छौँ। ल साइन अल्फा आउने टर्म के हो त, हामी त्यहाँ जाउँ। ल कुन चाहिँ ठिक होला? ल हेर्नु त यहाँ। ल पहिला कुरा हामी यसो गरौँ, यसरी गरौँ, cot alpha is equal to के हुन्छ, cot alpha is equal to cos alpha by sine alpha हुन्छ, अथवा cot A by sine A हुन्छ है, साइन ए हुन्छ। साइन ए भएको टर्म आउनु पर्यो। अब यहाँ तलको साइन जस्ता तस्तै छ, कसमा जाउँ। कस भनेको के हो त, root under 1 minus sine square A हो बाई साइन ए छँदैछ जस्ताको तस्तै। त्यसमा योसँग मिल्ने चाहिँ एमा, बीमा, सीमा, डीमा केमा छ त हेर्नु त। ल योसँग मिल्ने भनेको ठ्याक्कै ग नम्बरमा छ। त्यसो भए 3 नम्बरको एन्सर के हुनेछ त, ग नम्बर हुने रहेछ है। 3 नम्बरको ग हुनेछ। त्यसै गरी 4 नम्बर अथवा 4 नम्बरमा जाउँ। छ सेक एलाई है कट एमा रूपान्तरण गरौँ भनेको छ। अब हामी सबभन्दा सुरुमा के गरौँ भन्दाखेरि कसेक है, कसेक को रिलेसन चाहिँ cosec A is equal to के हुने भयो भन्दाखेरि 1 प्लस कट स्क्वायर ए हुने भयो है, root under 1 plus cot square A cosec हुँदाखेरि। अब हामी यहाँ साइनमा जाउँ। साइन ए हुँदाखेरि के हुने भयो त भन्दाखेरि 1 by 1 by 1 plus cot square A हुन्छ होइन त। ल अब cos A is equal to के हुन्छ त भन्दाखेरि cos A is equal to cot A अनि मल्टिप्लाई साइन ए हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि कट ए छँदैछ, साइन ए भनेको यहाँ आएको छ, के हो त त्यसो हुँदाखेरि यो cot A by 1 plus cot square A हुने भयो होइन त। 1 प्लस कट स्क्वायर ए यहाँ रुट अन्डर है, Root under 1 plus cot square A हुने भयो हैन। अब हाम्रो के हो त? सेक चाहिएको छ। ल सेक हामीले चाहिएको चाहिँ यो हो भनेपछि sec A is equal to के हुने भयो त? ठ्याक्कै ए कसकोलाई उल्टाइदियो हामी। त्यसो भए 1 plus root under 1 plus cot square A by cot A, cot A। ल यो कोसँग मिल्छ त? यो कुन नम्बरसँग मिल्छ भन्दाखेरि यहाँ हेरौँ बुकमा हामी, यो बुकमा हामी केसँग मिल्ने भयो भन्दाखेरि क नम्बरसँग मिल्ने भयो, क नम्बरसँग हुने भयो है। सेक भएको टर्म के हुने भयो त? यसको क नम्बरको 4 नम्बरको के हुने भयो? 4 नम्बरको क है, 4 नम्बरको क हुने भयो।
अब हमा चाहिँ के भनेको छ भन्दाखेरि हमा चाहिँ बाँकी त्रिकोणमितीय अनुपातहरूको मान पत्ता लगाउनु, यी बाँकी त्रिकोणमितिको मान पत्ता लगाउनु। यो भनेको साइन थिटा is equal to के हुन्छ? हामीलाई थाहा छ पी बाई एच हुन्छ। पिएच भन्ने बित्तिकै के हुने भयो भन्दा पी यो यसबाट हामी के थाहा पाउन सक्छौँ भन्दाखेरि पी बराबर 3 हो, एच बराबर 5 हुन्छ। त्यसो भए हामीलाई के थाहा छ? हामीलाई थाहा छ, हामीलाई थाहा छ है, के थाहा छ भन्दाखेरि h square is equal to p square plus b square Pythagoras theorem हामीलाई थाहा छ। हामीलाई के के छ यहाँ भन्दा पी पनि छ, एच पनि छ, बी छैन। त्यसो भए यसैबाट हामीले अर्को एउटा फर्मुला ड्राइभ गर्न सक्छौँ। बी is equal to के हुने भयो भन्दाखेरि root under h square minus p square हुन्छ होइन त। ल त्यसो भए यहाँबाट हामी एच छँदैछ 5 हो, पी पनि थाहा छँदैछ 3 हो, त्यसैले बी निकालौँ हामी अब है। ल एच भनेको कति अरे? 5 स्क्वायर माइनस पी भनेको कति हो? 3 स्क्वायर है। ल यसलाई क्यालकुलेसन गरौँ, यो भनेको के हुन्छ त भन्दाखेरि 25 माइनस 9, त्यो भनेको के हुन्छ त? 16 is equal to 4। ल
यहाँ के भनेको त? बी को भेल्यु कति आयो? Therefore B is equal to 4 भयो। ल बी पनि थाहा भइसक्यो, पी थाहा छँदैछ के पनि छ, एच पनि थाहा भइसक्यो भने हामीले के गर्छौँ भन्दाखेरि अब हामी अरू सबै निकाल्न सक्छौँ। अब हामी sine theta is equal to 3/5, ठिक छ। अब cos theta is equal to के हुने भयो भन्दाखेरि cos theta is equal to के हो फर्मुला हामीलाई पहिला के थाहा छ भन्दाखेरि बी बाई, हामी सबभन्दा सुरुमा पढेका थियौँ है, बी बाई एच, बी भनेको 4, एच भनेको कति छ? एच भनेको माथि छ 5। ल यो पनि भइहाल्यो, कस भयो। अब हामी कसेकमा जाउँ। कसेक के हो? एच बाई बी हुन्छ होइन, एच बाई पी, एच भनेको कति छ? 5 छ, पी भनेको 3 माथि छ 3, त्यो पनि भइहाल्यो होइन। अब बाँकी अरू के रह्यो? कसेक भयो, कस बाँकी छ है, cos theta is equal के हो हामीलाई थाहा छ, के हो भनेको P by P, B by P, B भनेको कति हो? बी भनेको यहाँ निकालेको छ भर्खर 4 है, पी भनेको कति हो? पी भनेको माथि छ 3। त्यसै गरी कस पनि भयो। अब टेनको पालो, tan theta is equal to के हुने भयो? Tan theta is equal to P by B होइन, पी बाई बी, पी भनेको कति छ? पी भनेको 3 छ, बी भनेको कति छ? बी भनेको यहाँ छ 4 छ है, यो पनि भयो। अर्को बाँकी के रह्यो? सेक थीटा, सेक थीटा भनेको के हो त? सेक थीटा भनेको एच बाई बी है, एच बाई बी, एच भनेको कति छ? 5 छ होइन, बी भनेको भर्खर निकालेको 4 बाई 4, सबै आयो, पनि आयो, पनि आयो, सबै के आयो त? सबै अनुपातहरू चाहिँ यो भयो 8 नम्बरको क है, यो क ल यो बुकमा त्यहाँ उता उता के हराएको हुनसक्छ, यो अनुपातलाई दायाँ बायाँ हुनसक्छ, जे भए पनि त्यही हो है।
H by B, H by B, H भनेको कति हो? एच थाहा छँदैछ हामीलाई, रुट अन्डर 41 हो है, बाई बी भनेको पनि हामीलाई गिभन नै छ। त्यो अब अर्को के बाँकी रह्यो? साइन कस कट सेक भइसक्यो, कसेक है, अर्को लास्ट कसेक बाँकी छ। कसेक थिटा हो एच बाई पी हुन्छ है, एच बाई पी हुन्छ। एच बाई पी भनेको एच भनेको रुट अन्डर 41, पी भनेको हामीलाई थाहा छ कति हो? 4 हो है, 4। ल यो पनि सकियो। यसरी हामीले 6 नम्बरको क पनि गर्न सक्छौँ। अब 6 नम्बरको हामी खमा गर्नु गइरहेछौँ। ख नम्बरमा के छ भन्दाखेरि cot theta is equal to 1 by √3 छ भयो। बाँकी त्रिकोणमितीय अनुपात पत्ता लगाउनुहोस् भन्छ है। ल पनि त्यही हो, जसरी हामीले अघि गऱ्यौँ क नम्बर त्यसै गर्ने। Cot theta is equal to के हो त? बी बाई पी हो। त्यसो भए बी बाई पी हो भने बी भनेको के हो भन्दा 1 हो, पी भनेको के हो त? पी भनेको यहाँ छ √3 हो, √3 हो। त्यसो भए बी पनि छ पी पनि छ, एच थाहा पाउनु पऱ्यो है। एच is equal to के हो त? Root under P square plus B square. यसरी गरौँ। अब यहाँबाट हामी निकालौँ। पी स्क्वायर भनेको के हो त? √3 स्क्वायर प्लस बी भनेको के हो? 1 स्क्वायर। त्यो भनेको कति हो भन्दाखेरि √3 स्क्वायर भनेको स्क्वायर रुट कट्यो, बाँकी रह्यो 3 प्लस 1 हुन्छ। त्यो भनेको √4, त्यो भनेको 2को स्क्वायर 2 हो है। ल एच भनेको कति आउँदो रहेछ त? 2 आउँदो रहेछ। त्यसो भए अब हामी बाँकी मान निकाल्न सकिहाल्छौँ है। सबभन्दा सुरुमा साइन थिटा, साइन थिटा भनेको पी बाई एच है, पी बाई एच, पी भनेको थाहा छँदैछ हामीलाई कति हो? √3 छँदैछ है। एच भनेको 2 आइसक्यो पर सकियो पनि। त्यसपछि कसको पाला आयो, कसको पाला आयो भने कसकै पाला आयो है त। कस थिटा, कस थिटा भनेको बी बाई एच, बी भनेको कति छ? बी भनेको 1 छ, एच भनेको कति हो त? एच भनेको 2, सकियो त्यो पनि है। साइन कस अब के बाँकी रह्यो? Tan theta, tan theta भनेको के हो? P by B, P by B, P भनेको √3, बी भनेको कति छ? बी भनेको 1, त्यो पनि भयो। अब साइन कस टेन के अरे कस टेन कट भइहाल्यो। अब कसेक थिटा, कसेक थिटा भनेको के हो त? H by P, H by P, H भनेको कति छ? एच भनेको 2 है, पी भनेको कति छ? पी भनेको 2। र त्यो भयो। अब अर्को के छ बाँकी? Sec, last one sec theta छ। त्यो सेक थिटा भनेको पनि के हो त भन्दाखेरि हामीलाई थाहा छ, त्यो भनेको एच बाई बी हो। ल एच भनेको कति छ? 2 छ, बाई बी भनेको कति हो त? 1 छ, अथवा यो भनेको 2 नै भयो। ल यसरी हामीले यो 6 नम्बर ख पनि हामीले गऱ्यौँ। यो भनेको √3 मात्रै लेख्न पनि सक्छौँ है त। ल 6 नम्बरको ग, 6 नम्बरको गमा के छ भन्दाखेरि cos alpha is equal to 24/25 छ है। ल अब यहाँ पनि बाँकी त्रिकोणमितिको अनुपात निकाल्नुहोस् भनेको छ। यो भनेको कस अल्फा भनेको के हो? यसलाई हामी पाइथागोरस थ्योरम युज गरेर पनि गर्न सक्छौँ, हामी अर्को तरिकाले पनि गर्न सक्छौँ है। ल जेसुकै तरिकाले पनि गर्न सक्छौँ, हामी जुन छिटोबाट सजिलो हुन्छ त्यही अनुसार गर्न सक्छौँ। ल sine alpha is equal to के भनेको भन्दाखेरि हामीलाई के थाहा छ त? Sine theta is equal to के अरे cos alpha is equal to cos theta is equal to के थाहा छ? बी बाई एच थाहा छ, बी बाई एच।
ल त्यसो भए बी भनेको के हो त? बी भनेको 24 है, 24 र एच भनेको के हो त? 25 हो। अब हामीलाई चाहियो के? पी चाहियो। ल पी निकालिदिउँ न, पी निकालेपछि त अरू त सजिलै भइहाल्यो नि होइन। ल h square minus b square है। ल यसलाई गरिदिइहालौँ। एच स्क्वायर भन्ने बित्तिकै के हो? 25 square minus 24 square, 24 square है। ल is equal to कति भयो त? हामी यहाँ गरौँ 25 स्क्वायर भन्ने बित्तिकै 625 हो, माइनस 24 स्क्वायर गरिदिउँ। 24 स्क्वायर भन्ने बित्तिकै हामी यसलाई गर्न सक्छौँ 24 इन्टु 24 है, 4 4 16 6 9 2 4 जा 8, 2 2 जा 4 है, 6 9 8 17 यता 576 है त। ल यसलाई चाहिँ चेक गर्न पनि सक्छौँ। 176 है। ल यसलाई घटाइदिउँ त कति हुन्छ? 15 15 माइनस 6 9 है, 11, 11 माइनस 7, 11 माइनस 7 भन्ने बित्तिकै 4 भयो। यहाँ 5 छ, 5 माइनस 5 0 भनेपछि कति हुँदो रहेछ त? 49 हुँदो रहेछ है। त्यो भनेको कति हो? भनेको 7 को स्क्वायर हो है। ल 7 को स्क्वायर हो, त्यो भनेको त्यति भइहाल्यो है त। ल पी कति आयो? 7 आयो। अब त्यसो भए हामी यहाँ साइनबाट जाउँ। Sine alpha is equal to के हुन्छ? पी बाई एच। या पी भनेको कति हुने भयो भन्दाखेरि पी भनेको 7 आइसक्यो, एच भनेको हामीलाई थाहा छँदैछ 25 होइन। ल कस भइहाल्यो। अब sine cos tan alpha is equal to के भयो त भन्दाखेरि P by B, P by B, P भनेको कति छ भन्दाखेरि 7। ल बी भनेको कति भयो? बी भनेको 24 सकियो पनि होइन। त्यो साइन कस 10। अब कट, ल कट अल्फा, कट अल्फा भनेको बी बाई पी भयो। बी बाई पी भनेको के हो? 24 बाई 7 भयो, कट पनि भयो। अब कसेक है, कसेक अल्फा, कसेक अल्फा भनेको एच बाई पी हो। एच बाई पी भन्ने बित्तिकै एच भन्नेको थाहा छँदैछ हामीलाई 25 हुन्छ। पी भनेको हामीले निकालेको छौँ 7 भयो, त्यो पनि भयो। अर्को बाँकी के रह्यो भन्दाखेरि कसेक है, यो कसेक अल्फा। अब बाँकी के रह्यो त? लास्टमा sec, sec alpha is equal to के हुन्छ त? एच बाई बी हुन्छ। एच भनेको थाहा छ हामीलाई 25, बी भनेको कति हो त? 24। ल यो पनि के भयो त? 6 नम्बरको ग भयो। यसरी गर्न सकिन्छ। ल अब हाम्रो घ नम्बरमा जाउँ है त। 6 को घ, 6 नम्बरको घमा के छ त भन्दा cosec A is equal to root under 2 छ भए बाँकी त्रिकोणमितीय अनुपातको मान निकाल्नुहोस् भन्ने छ है। ल यसलाई हामीलाई अघि हामीले अगाडिका जस्तो क ख ग चाहिँ हामीले पाइथागोरस थ्योरम युज गरेर गऱ्यौँ होइन, एच पी बी एच निकालेर गऱ्यौँ भने यसलाई हामी अर्को तरिकाले पनि गर्न सक्छौँ है, अथवा त्यसरी पनि गर्न सक्छौँ, हामीले अर्को तरिकाले गरिदिउँ यसलाई है त। ल सुरुमा sine A is equal to के हो त? Sine A is equal to 1 by cosec A हो। त्यसो भए त्यो भनेको 1 बाई रुट 2 भयो, सक्यो, साइनको आयो होइन, साइनको भइसक्यो। अब केमा गरौँ भन्दाखेरि अब हामी कसमा जाउँ ल। कस is equal to के हुन्छ भन्दाखेरि cos A is equal to root under 1 minus sine square A हुन्छ होइन त। ल 1 माइनस साइन स्क्वायर भन्ने बित्तिकै आइसकेको छ, के हो भन्दा 1 by 1 by 2 2 2 square है। ल यसलाई गरौँ अझै है, 1 माइनस 1 बाई 2 हुन्छ है। ल अब यो भनेको 2 1 2 minus 1 by 2 हुन्छ। त्यो भनेको के हो भन्दाखेरि 1 by root 2। Tan A is equal to के हो भन्दाखेरि कट है, cot A is equal to 1 minus cosec A cosec square A minus 1। त्यो भनेको के हो त? कसेक स्क्वायर यहाँ छँदैछ रुट 2 स्क्वायर 1। त्यो भनेको के हो भन्दाखेरि square root cut 2 minus 1, त्यो भनेको रुट 1, त्यो भनेको वानै भइहाल्यो है। कटको पनि वान। अब टेन पनि त आइगयो होइन। टेन ए भनेको के हो त? वान बाई कट हो, कट ए हो। त्यो भनेको वान बाई वान, कट एको भेल्यु वान छँदैछ, त्यो भनेको वान। ल यो पनि वान सकियो। अब बाँकी रह्यो भन्दाखेरि एउटा बाँकी छ, कसेक भइसक्यो कस कट र अब के बाँकी रह्यो? सेक। सेक ए, सेक ए भनेको के हो? One by cos, one by cos A। ल वानको वान, कसेक ए भने कस ए भनेको के हो त? कस ए भनेको यहाँ छ वान बाई रुट टू। अब यो के हो त? रुट टू चाहिँ उल्टेन सबैभन्दा माथि आउने भयो, रुट टू बाई वान हुन्छ। त्यो भनेको के हो भन्दाखेरि रुट टू नै हो है, रुट टू। ल यसरी यो पनि के भयो त? घ नम्बर पनि गऱ्यौँ हामीले। पाइथागोरस थ्योरम युज गरेर पिएचबी होइन निकालेर गर्न पनि सकिन्छ। यसरी हामीले गर्न पनि सक्छौँ है त। यसरी हामीले आज 1 नम्बरदेखि 6 नम्बरसम्म गरेका छौँ है त। यसमा केही नबुझ्ने छ भने